कोहलपुर टेलिभिजन प्रस्तुत गर्दछ साहित्य र सिर्जना, साहित्य र सिर्जना।
पुरै धरती हाम्रो, पुरै आकाश हाम्रो, पुरै धरती हाम्रो, पुरै आकाश हाम्रो, अन्धकार छैन कतै, पुरै प्रकाश हाम्रो। राम्रै राम्रा देख्छौँ हामी, हाम्रै हाम्रा देख्छौँ, राम्रै राम्रा देख्छौँ हामी, हाम्रै हाम्रा देख्छौँ। मानव मानव एक पार्ने पुरै प्रयास हाम्रो, मानव मानव एक पार्ने पुरै प्रयास हाम्रो। नमस्कार आदरणीय दर्शकहरू, साहित्य र सिर्जना कार्यक्रममा म महानन्द ढकालको। आदरणीय दर्शकहरू, हामी यो कार्यक्रममा साहित्यका कुरा गर्छौँ, सङ्गीतका कुरा गर्छौँ, कला संस्कृतिका कुरा गर्छौँ। साहित्य समाजको दर्पण हो, साहित्य समाजको इतिहास हो। साहित्यले समाजलाई समुन्नत बनाउनतर्फ अग्रसर बढिरहेको हुन्छ। साहित्यले समाजमा भएका विकृति विसङ्गतिलाई हटाउने काममा साहित्यले जहिले पनि अग्रणी भूमिका निर्वाह गरेको हुन्छ। समाजलाई आमूल परिवर्तन गर्नको लागि, समाजको उन्नति र प्रगतिको लागि हामीले यो कार्यक्रम लिएर आएका छौँ। यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। आज हामी साहित्यसँग रहेर आदरणीय साहित्यकारलाई हामी हाम्रो अतिथिको रूपमा निम्ता गरेका छौँ। आज यस्ता व्यक्तित्व हुनुहुन्छ हाम्रो अतिथिको रूपमा, जो कला, साहित्य र सङ्गीतको क्षेत्रमा निकै लोकप्रिय हुनुहुन्छ। हजारौँ मान्छेहरूको मनमा बस्न सफल, कविताको माध्यमबाट, गीतको माध्यमबाट सबैको मनमा बस्न सफल आदरणीय व्यक्तित्व दिनेश अधिकारी आजका अतिथि हुनुहुन्छ। उहाँलाई हामी स्वागत गर्दछौँ। दिनेश सर, यहाँलाई स्वागत छ।
धन्यवाद र नमस्कार।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
सामान्य पहिलेको जस्तो जागिर खाने दिनचर्या छैन, त्यो बाहेक अरू सामान्य जनजीवन बितिराखेकै छ, जीवन बितिराखेकै छ। र अहिले चाहिँ अलिकति जागिर खानु नपरेकोले साहित्यिक साङ्गीतिक गतिविधिमा अलि बढी सरिक हुन पाएको छु, त्यो आनन्द लिइराखेको छु।
यो दिनेश अधिकारीलाई कसरी चिन्ने? गीतकारको रूपमा चिन्ने कि कविको रूपमा चिन्ने कि आम नागरिकको रूपमा कसरी चिन्दाखेरि राम्रो होला?
होइन, एउटा मान्छेसँग धेरै कुरा हुन्छन्। घरमा बाउ भएको मान्छे कसैको श्रीमान हुन्छ, होइन, कसैको फेरि बाउ हुन्छ, होइन, छोरा हुन्छ, त्यस्तै हो।
हजुर
अब नागरिकका रूपमा, व्यक्तिका रूपमा दिनेश अधिकारी छँदैछ। साहित्यिक सन्दर्भमा कुरा गर्ने हो भने कविभन्दा पुग्छ जस्तो लाग्छ, किनभने गीत भनेको कविताकै एउटा ठुलो हाँगा हो।
हजुर। अनि लामो समयसम्म नेपाल सरकारको उच्च पदमा रहेर कार्यरत हुनुभयो। अहिले जागिरबाट अवकाश पनि लिइसक्नु भएको छ। हिजोको अवस्था र अहिलेको अवस्थामा यो साहित्यिक लेखनमा के के अन्तर देखिया छ?
त्यस्तो लाग्दैन मलाई, किनभने फुर्सदले सिर्जना गर्ने कुरा होइन। व्यावसायिक लेखनलाई फुर्सदले सघाउ पुर्याउला, तर सिर्जनात्मक लेखन फुर्सदका कारणले आउने होइन। त्यसैले लेखनमा फरक पारेको छैन। फरक कहाँ पारेको छ भने पहिले पहिले पढ्न मन लागेका किताबहरू किनेर ल्यायो, थन्क्यायो थन्क्यायो थन्क्यायो, चाङ हुन्थ्यो। अहिले चाहिँ चाङ लगाएर राख्नु पर्दैन, किताब पाएपछि पढ्न पाइन्छ, त्यो आनन्द भएको छ।
यो सन्तुष्टिको कुरा गर्दाखेरि जागिरीबाट जुन सन्तुष्ट प्राप्ति भयो कि यो अहिले गीत कवितामा जुन आइराखेको छ, कुनबाट बढी प्राप्त भएको महसुस गर्नुभएको छ?
होइन, यसलाई पनि त्यसरी ठ्याक्कै तुलना गर्न मिल्दैन। जागिरको सन्तुष्टि मेरो लागि जागिर मेरो व्यवसाय हो, मेरो बाँच्ने आधार हो, त्यो हिसाबले त्यसको महत्त्व आफ्नो ठाउँमा छ र मेरो सोख साहित्य हो, होइन। त्यसैले सोखलाई व्यवसायसँग ठ्याक्कै एकै ठाउँमा राखेर हेर्दा तुलनात्मक रूपमा मिल्दैन त्यसो गर्न। त्यसैले आफ्ना ठाउँमा दुइटै पिलर हुन्।
दुईटै पिलर एकदम एकदम राम्रो। यो हजुरलाई कतै यो सुन्नेहरूले, कविता सुन्नेहरूले, गीत सुन्नेहरूले एउटा कुरा के पनि हामीले सुनिराखेका छौँ भने दिनेश अधिकारीका गीतहरू माया प्रेममा बढी ढल्किएका छन् र कविताहरू राष्ट्रप्रेममा बढी केन्द्रित छन् भनेर जुन कुरा आइराखेको छ, यहाँलाई कस्तो लाग्छ यो कुरा?
धारणा श्रोता वा पाठकले बनाउने हो, होइन, तर जसले यो धारणा बनाइराख्नु भएको छ उहाँहरूसँग मेरो विनम्र आग्रह छ, दिनेश अधिकारीका सामाजिक सरोकारका विषयका गीतहरू उहाँले सुन्नुभएको रहेनछ। कुनै दिन अनुकूल पर्यो भने अनुभूति शीर्षकको म्युजिक नेपालले 2057 सालमा ल्याएको एउटा सिडी एल्बम छ।
पऱ्यो भने
मलाई लाग्छ सामाजिक सरोकारका विषयमा त्यसरी गीत आएको सम्भवतः दिनेश अधिकारी र शक्ति बल्लभका माध्यमबाट पहिलो पटक हो।
हजुर हजुर
र ती गीतहरू सुन्नुभयो भने भोलिदेखि वास्तवमा दिनेश अधिकारीका गीत त यस्ता पो रहेछन् भनेर धारणा परिवर्तन गर्नुहुन्छ, मेरो विश्वास छ।
यो भनेर परिवर्तन हुन्छ भनेर। अनि यो प्रायःजसो आख्यानले मदन पुरस्कार प्राप्त गरिरहेको अवस्था छ अहिलेसम्म। यहाँले कवितामा मदन पुरस्कार प्राप्त गर्नुभयो, यो सीमित मान्छेहरूमध्येमा यहाँ पनि पर्नुहुन्छ मदन पुरस्कार प्राप्त गर्ने कविता लेखेर। त्यो बेलाको यसरी कवितामा मदन पुरस्कार प्राप्त गरेँ भन्ने बेलाको त्यो अनुभूति कस्तो भयो, कस्तो अनुभव भयो त्यति बेला?
यस्तो वास्तवमा हामी लेख्छौँ र लेख्दाखेरि धेरै कुरा हुन्छन्, तर स्रष्टाले के खोज्छ भन्दा सामाजिक स्वीकृति खोज्छ। खोज्ने भनेको स्रष्टाले सामाजिक स्वीकृति मात्रै हो। त्यो स्वीकृतिका विभिन्न रूप छन्। कहिले त्यो पुरस्कार हुन्छ, कहिले त्यो सम्मान हुन्छ, कहिले त्यो अनुसन्धान हुन्छ, हो, कहिलेकाहीँ त्यो पाठ्यक्रममा परिणत हुन्छ।
हजुर हजुर
त्यसैले त्यो एउटा सामाजिक स्वीकृति हो र नेपालका सन्दर्भमा मदन पुरस्कारको आफ्नो गरिमा र महत्त्व छ। र म गौरव अनुभव गर्छु मेरा अग्रजहरू मोहन कोइराला वा ईश्वर बल्लभ, अझ अझ अगाडि जाँदाखेरि गोपाल प्रसाद रिमालहरूले प्राप्त गर्नुभएको मदन पुरस्कार मैले पनि थाप्ने मौका पाएँ र म त्यो एउटा सौभाग्य अनुभव गर्छु भने अर्को चाहिँ मेरो पुस्ताको प्रतिनिधित्व मैले कमसेकम त्यहाँ गर्न सकेँ कविताका माध्यमबाट, र म माध्यम भएको हुँ, होइन, त्यो गौरव लाग्छ।
हजुर हजुर
तर मदन पुरस्कार पाउने बित्तिकै तत्कालै चाहिँ के भयो भने एक किसिमले थिच्दो रहेछ,
दबाब
दबाब जस्तो हुँदो रहेछ, थिच्दो रहेछ। त्यो दबाब मैले कतिन्जेलसम्म अनुभव गरिरहेँ भने होइन, मैले अब राम्रो कविता लेख्न सकिनँ भनेदेखि त बर्बादै हुन्छ भनेर झन्डै झन्डै एक वर्षसम्म त म कविता लेख्न डराएँ, हो।
हजुर
तर त्यो भनेको जिम्मेवारी बोध हो, होइन, त्यो जिम्मेवारी बोधका रूपमा त्यो डर थियो।
जिम्मेवारी भयो। हजुर।
त्यो जिम्मेवारीलाई अलिक सहज भएपछि फेरि लेख्न थालेँ, लेखिराखेकै छु।
यो विगतदेखि अहिलेसम्म जुन यहाँको साहित्यमा जुन लगाव देखिया छ नि, यो गीत र कवितामा नै देखिएछ, हामीले त्यसरी नै चिनेको अवस्था छ। आख्यान कहिले पनि लेख्नु भएन, आख्यानमा कलम चलेन यहाँको, कि त्यतापट्टि रुचि नै नभएको अवस्था हो?
होइन, लेखेँ, होइन, सुरुमा जब साहित्यमा लाग्यो नि, चौबाटोमा उभिएको अवस्थामा लेखेँ, कहिले यो बाटो हिँडेँ, कहिले त्यो बाटो हिँडेँ, कहिले त्यो बाटो हिँडेँ। जस्तो कि कथा पनि लेखेँ। तपाईँलाई भनौँ, 2038 सालमा मेरो नाटक पर्खाल शीर्षकको नाटक मञ्चन भएको छ र त्यो आशिष मल्लले निर्देशन गरेको हो, होइन, मेरो साथी।
हजुर
अनि त्यसमा नायिकाको भूमिका, होइन, अथवा प्रमुख चरित्रको भूमिका निर्वाह गर्ने चाहिँ अहिले सर्वोच्च अदालतको मान्य न्यायाधीश सपना मल्ल प्रधानले त्यसमा अभिनय गर्नुभएको छ।
हजुर अभिनय
रमण घिमिरे पत्रकार भाइले प्रमुख भूमिका निर्वाह गर्नुभएको छ।
हजुर
गोविन्द सिंह रावत लगायतका थुप्रै कलाकारहरू हुनुहुन्छ। त्यसैले त्यो गरियो।
हजुर
तर यता जाने कि उता जाने भन्ने दोमनको अवस्थामा, चौबाटोमा उभिएको अवस्थामा गरियो। कथा पनि लेखियो, नाटक पनि लेखियो, हो, निबन्ध पनि लेखियो कहिलेकाहीँ, होइन, अरू पनि लेखियो।
हजुर
तर जब लाग्यो मेरो बाटो यो हो, यो किन लाग्यो त भन्दा मैले आफूलाई कहाँ राम्ररी अभिव्यक्त गर्न सक्छु भन्दाखेरि मैले यो बाटोमा म आफूलाई अभिव्यक्त अझ राम्रोसँग गर्न सक्छु भन्ने लाग्यो। त्यसपछि कवितामा लागेँ, निरन्तर लागिराखेको छु। हाम्रो समकालीन पुस्तामा 150 भन्दा बढी कवि थियौँ, हो। धेरै साथीहरूले बाटो कहीँ फेर्नुभयो, कहीँ छोड्नुभयो, म अहिलेसम्म हिँड्दैछु।
कवितामै रेगुलर यहाँ निरन्तरता दिइराख्नु भएको छ। अनि यो गीत र कविता दुईटा सँगसँगै अगाडि बढेको, गीतमा पनि त्यत्तिकै लोकप्रिय हुनुहुन्छ, कवितामा पनि त्यत्तिकै लोकप्रिय हुनुहुन्छ। यी दुईटा मध्येमा आफूलाई अझै बढी सशक्त कुनमा भयो जस्तो अनुभव हुन्छ?
मैले अघि नै भने म कविता मात्रै भन्छु, गीतलाई छुट्टै भन्नु पर्दैन।
कविता मात्रै,
किन भन्दा कविताकै एउटा रूप हो होइन गीत, यो सङ्गीत भरिएन त्यति मात्रै हो।
कविताकै केही अंशको रूपमा त्यसमा सङ्गीत भरियो, यसमा सङ्गीत भरिएन, फरक।
र कहिलेकाहीँ होइन लेखनमा केही खास चरित्रहरू, यद्यपि म कुनै पनि सिर्जनालाई परिभाषामा बाँध्नु हुँदैन भन्ने मान्यता राख्छु, त्यो मान्यता नराख्ने हो भने हाम्रो भाषा अथवा हाम्रो लेखनको स्तर भानुभक्तभन्दा अगाडि आउने थिएन।
हजुर,
यो त बग्नुपर्छ नदी जस्तो, त्यसकारण नदी बग्दै जाँदा कहाँ पुग्छ पुग्छ, कहाँनिर मोडिन्छ भर छैन होइन। त्यसो हुँदा यो म त्यो मान्यता राख्छु। तर अहिलेसम्मको लेखनका अनुभवका आधारमा कस्तो लाग्छ भने गीत लेख्नु भनेको चाहिँ एउटा योजनाबद्ध ढङ्गबाट लेख्नुपर्ने परिस्थिति बन्छ।
हजुर,
कवितामा त्यो नहुन सक्छ, कविता चट्याङको स्वभावमा आउन सक्छ कविता, र गीतमा चाहिँ आगो भरे रोटी खानु छ भनेपछि आगो बाल्ने हो, तावा खोद्ने हो, पिठो मुछ्ने हो, सबै चिज गरेर तयार गर्नुपर्छ।
खानु छ, एकदम
र एउटा गीतमा एउटा कथा पनि हुन्छ सँगसँगै, तपाईँले याद गर्नुहोस्, एउटा गीत भनेको एउटा कथा पनि हो, एउटा कविता कथा नहुन सक्छ।
कथा हुन्छ एकदमै। अनि यो लेखनमा, गीत लेखनमा, त्यस पछाडि यो कविता लेखनमा यहाँले धेरै पटक आफ्नो विचार पनि दिनुभएको छ कि म यो लेख्ने क्रममा विषयवस्तुलाई, प्रस्तुति शैली अथवा ढङ्गलाई, त्यस पछाडि इमान्दारितालाई, यी तिनवटा कुरा बाहेक म अरू कुनैमा पनि मेरो दिमागै जान्न अथवा म सोच्दै सोच्दिनँ, यी तिनवटा कुरा मात्रै मैले सोचिराखेको छु भन्नुभएको छ। अब यसरी एउटा लेखकले यसरी लेख्नु आफैमा पनि अति राम्रो, अरूले पनि सिक्ने कुरा हो। अब त्यो लेख्ने क्रम सँगसँगै यो लेखन पुनर्लेखनको कुरा आवश्यक छ कि छैन, यहाँलाई पर्छ कि पर्दैन?
होइन, पर्छ पर्छ।
पुनर्लेखन गर्नुहुन्छ कि गर्नुहुन्न?
कतिपय कविताहरू छापिसकेपछि पनि, सङ्ग्रहमा आइसकेपछि पनि पश्चाताप गरेको छु, यहाँनिर त यस्तो गर्न पाएको भए, तर गइसकेका छ होइन, त्यो परिमार्जन गर्ने अर्को दिन आउला। कहिले अहिले फर्केर हेर्दा के लाग्छ भने जुन बेलामा म मेरो पहिलो दोस्रो कविता सङ्ग्रह निस्किँदै थियो धरतीको गीत, त्यो बेलामा कविताको फ्लो अथवा प्रवाह भनौँ न, लेखनको प्रवाह मलाई त्यो बेलाको अहिले पनि मनपर्छ। तर फर्केर हेर्दा त्यहाँ अलि लम्बिएको रहेछु म, लमतङ्ग भएको रहेछु भन्ने पनि लाग्छ होइन।
अहिले पछि पछि आएपछि जस्तो भयो।
त्यसैले कुनै पाटो त्यो बेला मनपर्छ, कुनै पाटो अहिलेको मनपर्छ होइन।
हजुर
परिमार्जनले सधैँभरि खोज्छ। कतिपय गीतहरू मैले सुरु गरेको 10 वर्षपछि कम्प्लिट गरेको छु एउटा गीत, त्यस्तो अनुभव पनि छ।
हजुर
र कविताहरू पनि लेख्यो, लेख्दै जाँदा त्यहाँभन्दा अगाडि बढ्दै बढेन, सन्तुष्टि भएन, छोडियो। अनि कहिलेकाहीँ फर्केर आएर गरेको छु। म यहाँहरूलाई भनौँ, 2040 सालतिर मैले एउटा काव्य लेखेको थिएँ। के के कारणले त्यो चित्त बुझिराखेको थिएन र सेवानिवृत्त भएपछि फेरि एकचोटि त्यसलाई हेरेँ, त्यसमा काम गरेँ र अहिले कम्प्लिट गरेको छु। सम्भवतः आगामी 6 महिनाभित्र तपाईँहरूले त्यो काव्य पढ्न पाउनुहुन्छ।
हजुर,
त्यो चाहिँ भरियाको भूगोल शीर्षकमा त्यो काव्य आउँछ।
एकदम हाम्रो लागि यो खुसीको कुरा पनि हो, छिटै पढ्न पाइयोस्, शुभकामना छ यहाँलाई।
त्यसैले पुनर्लेखन वा लेखन त धेरैचोटि गरियो, त्यसमा त्यो हुन्छ, आवश्यक पर्छ।
हजुर। अनि यहाँको कवितामा धेरैले मन पराएका कविताहरूमध्येमा जस्तो यो बिहे प्रसङ्ग 1, बिहे प्रसङ्ग 2, त्यस पछाडि यो हट घोडा हट, वीरबहादुर जस्ता कविताहरूलाई धेरैले मन पराएको पनि देखियो। यी कविता र अरू कवितामा चाहिँ हजुरलाई उस्तै उस्तै जस्तो लाग्छ कि त्यो मन पराउनेले आफ्नो आफ्नो विचारले यसरी मन पराएको अवस्था हो भन्ने कसरी हेर्नु भएको छ यिनीहरूलाई?
पहिलो कुरो त जज गर्ने दर्शक वा श्रोता नै हो, पाठक नै हो, हैन?
हजुर
म आफू कुन हदसम्म अभिव्यक्त हुन सकेको छु भनेर मात्रै भन्न सक्छु, हैन? अब त्यो दुई तिनवटा कविता जुन तपाईँले नाम लिनुभएको छ,
हजुर,
त्यो चर्चामा किन आयो भन्दा त्यो विश्वविद्यालयको पाठ्यक्रममा छ अथवा उच्च माध्यमिक शिक्षा परिषदको पाठ्यक्रमभित्र परेको कारणले सबैले पढ्नुपर्ने भएको हुनाले त्यो बढी चर्चामा आएको हो।
धेरैले पढेको, हजुर, सबैले पढ्ने बढी चर्चामा आयो।
तर ती कविताले मात्रै मेरो प्रतिनिधित्व गर्छन् भन्ने मलाई लाग्दैन है।
यो अवश्य होइन।
ती मेरा राम्रा कविताहरूमध्ये रहेछन् भन्ने कुरा पाठक वा श्रोताले भनेपछि थाहा पाएँ, त्यो खुसी लाग्यो।
आज हामी कुनै कविता सुन्छौँ, यति बेला हामी कुन कविता सुन्छौँ?
तपाईँले भन्नुभयो भने म एउटा कविता पढ्छु, तर सङ्ग्रहभित्रबाट पढ्ने परिस्थितिमा मात्रै छु म।
एकदम पढ्नु। हजुर,
तिमी को हौ, मैले पढ्ने यो कविता, यो सीमान्त सपना शीर्षकको मेरो कविता सङ्ग्रह जो साझा प्रकाशनले 2067 सालमा प्रकाशनमा ल्याएको छ, त्यो भित्रबाट एउटा कविता हो।
तिमी को हौ?
तिमी को हौ? उज्यालोमा फुलहरू फुल्छन्, चरा चिरबिराउँछन्, सुकाउँछन् किसानहरू खेतमा धानका निहिनहरू र भत्केका पुल पुलेसाहरू बनाउँछन्। गृहिणीहरू कुना काप्चाका कसिङ्गर बढार्छन्, दैलो र आँगन लिपपोत गर्छन्, माकुराका जाला हटाउँछन्, धुन्छन् मैलिएका लुगाफाटा र मैल छोडाउँदै छोराछोरी जिउबाट उनीहरूलाई सुग्घर राख्न त्यसैमा तल्लीन रहन्छन्। चिम्टामा उज्यालो च्यापेर सर्जरी गर्न थाल्छन् चिकित्सकहरू, अक्षरको उज्यालो टिपेर कर्ममा समर्पित हुन्छन् वकिल, प्राध्यापक र अध्येताहरू। उज्यालोमा छ्याङछ्याङती देख्न सकिन्छ सृष्टिका यावत रचना र तिनको सुन्दरता। उज्यालोमा छ्याङछ्याङती देख्न सकिन्छ सृष्टिका यावत रचना र तिनको सुन्दरता। उज्यालो उत्सव हो, त्यसैले उज्यालोमै रमाउँछन् प्रेमी प्रेमिकाहरू, सन्त महात्माहरू, बालक वृद्धहरू। एउटा तिमी छौ आफ्नो परिसरमा कतै उज्यालो छिर्ला कि भनेर सधैँ चिन्तित रहन्छौ। भन, तिमी उज्यालोसँग किन यसरी डराउँछौ? के तिमी अत्याचारी हौ? के तिमी व्यभिचारी हौ? के तिमी षड्यन्त्रकारी हौ? धन्यवाद।
बहुत मिठो, बहुत व्यङ्ग्य पनि छ यसमा, निकै मिठो। अनि हामी कार्यक्रमकै दौरानमा छौँ। यो हजुरले लेखेका गीतहरू गाएर गायकहरू देश विदेश घुमेको हामी देखेका छौँ। एउटा विशुद्ध गीतकारको रूपमा यहाँ कुनै देशहरू घुम्नु भएको छ कि नै? गीतकारको रूपमा मात्रै गीत लेखेको आधारमा देश विदेश घुम्ने त्यस्तो अवसर मिलेको छ कि नै?
कवितालाई गीत मान्दाखेरि घुमेको छु। तपाईँले स्वरबद्ध गरिएका कविताका सिर्जनाहरूकालाई गीत भनेर भनिराख्नु भएको सन्दर्भमा गएको छुइनँ,
अहिलेसम्म त्यस्तो गएको अवस्था छैन।
छैन।
अनि एउटा गायक चाहिँ देश विदेश घुम्ने, उसले आफ्नो त्यो बाँचेर गाएकै भरमा, गला बेचेकै भरमा चाहिँ उसले आफ्नो जीवन निर्वाह गर्न सक्ने। एउटा लेखक आफू चाहिँ सधैँ पछाडि मात्रै रहने, पर्दा पछाडि मात्रै रहने, एउटा गीतकार चाहिँ पर्दा पछाडि रहने, यो अवस्था सिर्जना अझै पनि छ। यसलाई अगाडि ल्याउनको लागि अथवा यो गायक र गीतकार दुवै उस्तै हुन् भन्ने किसिमले अगाडि लैजानको लागि के गर्नु पर्ला?
सबभन्दा पहिले त तपाईँले भनेको कुरासँग म एकदम सहमत छु। चेतनाको अभाव हो पहिलो कुरा। दोस्रो, हाम्रा सञ्चार माध्यमहरू गैर जिम्मेवार भएको परिणति हो। किन मैले ठुलो आरोप लगाएँ हो? किन तपाईँले स्वाभाविक रूपमा सोध्नुहुन्छ? संसारको मात्रै कुरा होइन, नेपालमै पनि प्रतिलिपि अधिकार ऐन छ। प्रतिलिपि अधिकार ऐनले दुई थरीलाई क्रिएटर मानेको छ गीत सङ्गीतका सन्दर्भमा, एउटा गीतकार, अर्को सङ्गीतकार। क्रिएटरको अधिकार दुईटा क्रिएटरसँग अधिकार हुन्छ, एउटा आफ्नो सिर्जनामा नाम पाउने, अर्को त्यो सिर्जना कसैले प्रयोग गरे बापत ऊबाट दाम पाउने हो।
हजुर,
हाम्रा मिडियाहरूले नाम दिन पनि कन्जुस्याइँ गरिराखेको अवस्था छ।
कन्जुसाइ गरेको दामको धेरै।
दाम दिएको भए हाम्रो हैसियत अर्कै हुन्थ्यो, पहिलो कुरा।
हजुर हजुर,
दोस्रो कुरा, यो सामान्य नैतिकताका कुरा गर्ने हो भने कसैको पसिना कसैले सित्तैमा खान हुँदैन नि।
हुँदैन हुँदैन
हाम्रो नैतिक धरातलमा उभिएर त्यति मात्रै पनि सबैले बुझिदिने हो भने हाम्रो अवस्था यस्तो रहँदैन।
रहँदैन।
तेस्रो कुरा, आयुको कुरा गर्नु हो नि, मेरो सिर्जनामा, क्रिएटरको सिर्जनामा कति अधिकार छ त भन्दा म बाँचुन्जेल र म मरेको 50 वर्ष पछिसम्म त्यसमा मेरो हक लाग्छ, यदि मैले लिखित रूपमा मेरो अधिकार छोडेको छुइनँ भने।
हजुर, छोडेको छैन। हजुर
गायकको अधिकार कति हुन्छ त भन्दा उहाँले त्यो गीत 10 वर्षसम्म चाहिँ अरूले गाउन पाउँदैन भन्ने अधिकार राख्नुहुन्छ। यदि सम्झौता गरेर गरिएको छ भने 10 वर्षपछि उहाँहरूको त्यसमा अधिकार रहँदैन। त्यसैले गायकहरूलाई पर्फर्मिङ आर्टिस्ट भनिन्छ र गीतकार र सङ्गीतकारलाई क्रिएटर भनिन्छ है। अब स्टेजमा हामी कहाँ के छ भने मैले कसैलाई आरोप लगाइराखेको छैन कुनै गायक गायिकालाई, हामी सिस्टम बनाउन सकिराखेका छैनौँ। गायक गायिका वा सङ्गीतकार र गीतकारका बीच अथवा सङ्गीतकार र गायक गायिकाका बीच, गीतकार र गायक गायिकाका बीच पनि सम्झौता हुनु जरुरी छ। कसको अधिकार कति हुने, आम्दानीको बाँडफाँड हामी कसरी गर्ने हो, यी सबै कुराहरू निर्धारण गर्नलाई हाम्रो कानुनले सम्झौता गर भन्छ।
कसरी गर्ने, रोयल्टीका कुरा चलिरहेका छन्।
तर हामी त्यो सम्झौता गर्ने परिपाटीमा गएका छैनौँ। र तपाईँलाई सुनाऊ, सम्भवतः नेपालमा म एक्लो मान्छे होला जसले अरूलाई गीत दिनु पर्यो भने कमसेकम मेरो तर्फबाट यो लिमिटेसन्समा रहेर गीत गर्नका लागि स्वीकृति प्रदान गरेको छु भनेर म एउटा कागज दिने गर्छु।
हजुर,
र त्यो चाहिँ ओहो दिनेश अधिकारीसँग गीत लिन त कागज गर्नुपर्छ भन्ने कहिलेकाहीँ त्यसले नकारात्मक सन्देश पनि प्रवाह गरेको छ। यद्यपि मसँग काम गर्ने कोही पनि मित्रहरूलाई कहिले अप्ठ्यारो भएको थाहा छैन। त्यसले के एउटा दिन्छ भन्दा सम्झौताले दुईटा कुरा दिन्छ। मैले पनि मन लागि त्यो गीत अर्कोलाई दिन भएन नि, किनभने सङ्गीतकार वा गायक गायिकाले लगानी गरिराखेका हुनसक्छ, त्यसमा मेहनत गरिराखेका हुनसक्छ, र मैले उहाँलाई दिएपछि उहाँहरू पनि वर्षौँसम्म सुत्नु भएन नि। त्यो गीत पनि म समयमा मेरो सिर्जना बाहिर आओस् भन्ने चाहन्छु, एउटा समय निर्धारण गर्छु। त्यसको यी सबै कुरा गर्न सम्झौता गर्नुपर्छ। हामी सम्झौता गर्ने परिपाटीमा धेरै पछाडि छौँ हो, त्यसले गर्दा यो भएको छ।
गइसकेका छैन, पछाडि छौँ,
त्यसैले अलिकति हामी कलाकार दोषी छौँ, अलिकति हामी हाम्रो समाज दोषी छ, अलिकति हाम्रा मिडिया दोषी छन्।
दोषी छन्,
यी सबै कारणले तपाईँले भने जस्तो गीतकारको पोजिसन अहिले वास्तवमा थाहा नपाउने गरी ओझेलमा परेको छ।
ओझेलमा परेको अवस्था
तर कानुनी हैसियतमा हामी निकै दराज छौँ।
हो। यहाँले चाहिँ एउटा अभियान पनि चलाउनु भयो, यो गीतकारले पारिश्रमिक पाउनुपर्छ भनेर यहाँकै चलाएको अभियानले अहिले पनि निरन्तरता पाइराखेको छ। केही रोयल्टीका कुरा चाहिँ त्यसैबाट उठेको हामीले महसुस गरेका छौँ। 500 भन्दा बढी गीतहरू यहाँका रेकर्ड भएका छन् र अधिकांश गीतहरू चर्चित पनि छन्। त्यो गीतहरू बजेको आधारमा जुन रोयल्टी मात्रै आउने भने पनि यहाँको त बाँच्ने आधार त राम्रोसँग हुन सक्ने अवस्था देखिन्छ नि।
गजब तपाईँले कुरा गर्नुभयो। म भन्छु त्यो मेरो मात्रै होइन, धेरै गीतकारहरूको सङ्गीतकारहरूको त्यो अवस्था छ, गायक गायिकाहरूको अवस्था छ। म तपाईँलाई एउटा गीतको उदाहरण दिन्छु। पहाडमा जाडो बढे तराईले सेक्नुपर्छ भन्ने गीत जतिचोटि बज्यो, प्रत्येक एफएमले प्रत्येक प्रसारण बापत टेलिभिजनले मलाई 1 रुपियाँ दिएको भए हो,
तर अहिले अति अति मिठो गीत यो। हजुर, एक पटकमा 1 रुपियाँ मात्रै दिएको भए पनि।
एक पटकमा 1 रुपियाँ दिएको भए कोशीमा बाढी आउँदाखेरिको अवस्थामा त्यसले पिकअप लिन थालेको हो।
हजुर,
त्यसपछि हाम्रो सामाजिक एउटा सम्बन्ध अलिकति विशृङ्खलित हुन लागेको अवस्थामा त्यो गीतले काम गर्यो र अहिलेसम्म जति बच्छ त्यो 46मा रचना गरेको, तर रेकर्ड चाहिँ 60 साल 59 सालतिर भएको हो।
त्यो त 46 पूर्व रचना गरेको गीत हो नि यो त।
त्यो गीत मात्र एउटामा एकचोटिमा 1 रुपियाँ दिएको भए म कमसेकम 5-7 करोडको धनी भइसक्थेँ हो। त्यसैले होइन, यो चिज समाजले महसुस गर्नु पर्यो, यसको प्रयोगकर्ता सबभन्दा बढी आफूलाई जिम्मेवार ठान्नु पर्यो हो।
तर त्यो अवस्था रहेन। हजुर,
सरक्क त्यहाँबाट गीत लिएर आएर ठ्याक्क मिडियामा चाहिँ बजाइहाल्यो, तर पैसा दिनु पर्यो भने अरू सबै गर्न पैसा पुग्छ, पार्टी गर्न पनि पुग्छ, वार्षिकोत्सव मनाउन भव्य खर्च गर्न पुग्छ, तर स्रष्टा कलाकारलाई पैसा दिन पुग्दैन है।
पुग्छ पुग्छ, पुग्दैन।
त्यो मानसिकता परिवर्तन भएको दिन हामी धनी हुन्छौँ।
धनी हुन्छ। पैसाको रूपमा हामी गरिब भए पनि हामी विचारको रूपमा हामी धनी छौँ, यसरी बुझ्नु पर्यो यसपटक। र यो यहाँको गीत हामी बच्चा हुँदाखेरि नि खुबै गाइयो।
र अहिले पनि त्यो गीत अत्यन्तै मनपर्छ। यो सम्झने मन छ, म बिर्सु कसरी। यो गीत जुन रचना गरेको आधारमा हेर्ने हो भने यहाँ कतै यो प्रेममा विफल भएर यो गीत रचना गर्नुभएको कि जस्तो देखिन्छ। के छ यो गीतसँगको सम्बन्ध?
मलाई अरू धेरै लामो कुरै गर्नु छैन। मैले म मरेपछिको कुरो पनि लेखेको छु कवितामा, म जिउँदैछु। त्यसकारण हामी अनुभूत गर्ने हो स्रष्टाले, होइन? अनुभूत चाहिँ कहिलेकाहीँ पढेर हुन्छ, हो, कहिलेकाहीँ देखेर हुन्छ, कहिलेकाहीँ सुनेर हुन्छ। मैले अनुभूत गरे हुँ, मेरो प्रेम कथा होइन।
प्रेम कथा होइन, कसैको प्रेम कथासँग जोडिएको हुनसक्छ।
हुन सक्छ,
यहाँलाई सबैभन्दा मन परेको अहिलेसम्मको गीत कुन हो? ठ्याक्कै भन्नु पर्यो भने गीत त धेरै छन्।
भन्दिनँ नि, किन भन्दिनँ भन्नुहोस् न।
हजुर
मसँग धेरै किसिमका गीत छन्, जस्तो राष्ट्रिय भावनाको गीत भन्नु पर्यो भने म दुईटा अरू भनौँला, हो, प्रणय पिरतीको भन्नु पर्यो भने अर्को भनौँला, सामाजिक सरोकारको विषयको भन्नु पर्यो भने अर्को भनौँला, जागरणका भन्नु पर्यो भने अर्को भनौँला, साहित्यिक आनन्द अनुभव गरेका भन्नु पर्यो भने अर्को भनौँला, चलचित्रका भन्यो भने अर्को भनौँला।
हजुर हजुर हजुर
कतिवटाबाट भन्ने, छान्ने के हो?
कुनबाट भन्ने?
त्यसैले त्यो छान्न बडो गाह्रो कुरो हो।
आफैमा गाह्रो गाह्रो। यो 2032 सालबाट यहाँ यो छापा माध्यममा हुनुहुन्छ, प्रकाशित हुँदै आएका छन् कविताहरू र त्यो निरन्तरता अहिलेसम्म पनि छ। त्यति बेलादेखि अहिलेसम्मको उति जुन बेला चाहिँ कविता भर्खरै लेख्दै गरेका कविहरू हुनुहुन्थ्यो यहाँको समकालीन र अहिलेको पछिल्लो पिँढी जुन हुनुहुन्छ, यो दुवैलाई यहाँले अनुभव गर्नुभएको छ। त्यो विगत र अहिलेको कविताको अन्तर के छ? उस्तै लाग्छ कि अलि फरक किसिमले धार चेन्ज भएको अनुभव भइरहेछ?
सुन्नुहोस् न, म तपाईँसँग प्रति प्रश्न गर्छु, हो।
हजुर,
तपाईँ मलाई ममा मोहन कोइराला देख्नुहुन्छ,
यहाँलाई हामी दिनेश अधिकारी नै देख्छौँ, हामी अरूसँग तुलना गर्न सक्दैनौँ।
ममा माधव घिमिरे देख्नुहुन्छ, देख्नुहुन्न, हो? त्यसैले अहिले जसले आफ्नो नाम बनाउनु भएको छ उहाँ अलग हो है। फरक भएन भने त कसैको दोस्रो संस्करण, दोस्रो संस्करणको गणना कृतिगत रूपमा हुँदैन।
दोस्रो संस्करण हुन सक्दैन। एकदम। यो नेपाली कविता र विश्व कवितालाई दुईटा तुलना गर्दाखेरि नेपाली कविताको त्यो स्तर कम भएर चाहिँ त्यहाँसम्म पुग्न नसकेको कि के कारणले चाहिँ हामी विश्व बजारमा, कविताको बजारमा चाहिँ छिर्न नसकेको अवस्था छ?
होइन, यो पनि यो प्रश्न धेरै ठाउँबाट आउँछ।
हजुर,
मेरो प्रति प्रश्न गर्न मन लाग्छ, विश्वभित्र नेपाल पर्छ कि पर्दैन?
अवश्य पर्यो,
विश्व कविता भनेको के
त्यसरी नै हामी बुझ्न सक्ने भयौँ होइन?
हो एउटा।
हजुर,
दोस्रो कुरो, संसारका धेरै मान्छेले बोलिने भाषामा हाम्रा कविता पुगेका छैनन्, हो, त्यहाँ तुलना भएको छैन भन्ने हो भने हामीले अनुवादका माध्यमबाट हामी त्यहाँसम्म पुग्न सकेका छैनौँ।
पुग्न सकेको छ।
तर विश्वभित्रको कविताभित्र नेपालको कविता पनि पर्छ,
नेपाल पर्ने भएको हुनाले कविता पनि पर्यो, पर्दैन।
होइन? त्यसो हुँदा त्यो विश्वबाट अलग गरेर नेपालको सन्दर्भ नजोडौँ।
हजुर,
यसलाई हामीले संसारमा धेरै बोलिने भाषाहरूमा पुर्याउन नसकेको अर्थमा चाहिँ हामी पछाडि परेका हौँ। मैले जति पढेको छु, नेपाली कविताले ती कविताहरूसँग तर्सिनु पर्ने अवस्था छैन।
अवस्था छ
राम्रो अनुवाद गरेर जान सक्यौँ भने हामीले जसरी नेपालको विशिष्ट पहिचान छ त्यो पहिचान त्यहाँ पनि छोड्न सक्छौँ।
एकदमै। हामी कमजोर छैनौँ, नेपाली साहित्य कमजोर छैन, नेपाली साहित्यले आफ्नो स्थान स्थापित गर्दै गएको छ, हामी यसरी बुझ्न सक्छौँ।
छैन,
अनि यहाँले लेख्ने क्रममा कुन कुन अभिप्रायले अथवा भनौँ न कसरी प्रेरणा हुन्छ, कसरी लेखौँ लेखौँ लाग्छ र लेख्न सुरु गर्नुहुन्छ?
केही कुराले नछोइकन लेखिँदैन,
हजुर,
अनुभूत हुने कुरा हो। कहिलेकाहीँ त्यो हेर्नुहोस्, तपाईँसँग कुरा गर्दै गर्दा तपाईँले एउटा कुरा भन्नुभयो, त्यसले मलाई छुन सक्छ, हो।
सुन्न सक्छ। त्यसैबाट कविता सिर्जना हुन सक्छ, गीत सिर्जना हुन सक्छ।
त्यसैबाट जस्तो म एउटा गीत सम्झिन्छु यतिखेर तपाईँसँग कुरा गरिरहँदा। मैले एकचोटि प्रसङ्गवश कुरा गर्दा सुदूरपश्चिमतिरको एउटा साथीले, होइन, दुईजनाको घरबास बिग्रिएको सन्दर्भमा के भन्नुभयो भने, मनमा राख्ने माया नङमा राखेपछि के हुन्थ्यो, नङमा राखेपछि के हुन्थ्यो।
मनमा राख्ने माया नङमा राखेपछि
हेर्नुहोस्, यो तुक्का सुदूरपश्चिमको साथीले प्रयोग गर्नुभयो एउटा कुराकानीको सिलसिलामा, र मलाई त्यसले लाग्यो एउटा सिँगै आकाश बोकिया छ।
हजुर
अनि मैले त्यसलाई प्रेम गीत लेखेँ त्यसबाट। मनमा राख्छु भन्थ्यौ मलाई, तिमीले ढाँटेछौ, मनमा होइन मेरो माया नङमा राखेछौ।
नङमा राखेछ।
हो होइन? राम थापाको सङ्गीतमा कुन्ती मोक्तानले यो गीत गाउनुभएको छ होइन? त्यसरी कहिलेकाहीँ त्यसरी पनि आउँछ, कहिलेकाहीँ पढ्दा आउँछ, कहिलेकाहीँ देखेर आउँछ। कुनै कुराले छुनु पर्यो होइन, अनुभूत हुनु पर्यो र त्यो अनुभूतिले व्यग्रता जन्माउनु पर्यो अनि लेखिन्छ।
कुनै कुराले छुयो भने हामी लामो कुराकानी गऱ्यौँ, केही भन्न बाँकी रहे जस्तो यो जतिले पनि यो कोहलपुर टेलिभिजन हेरिराख्नु भएको छ यहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिले त एउटा कुरा भन्छु, अर्तीको अर्थमा होइन, हामी कोहलपुरको सडक अहिले भव्य छ कोहलपुर, तर यो सडक देखाएर हामीले संसारमा गौरव गर्न सक्छौँ?
भव्य छ, परिवर्तन भइसकेको छ। हजुर, कदापि सक्दैनौँ,
सक्दैनौँ। हामीले गौरव गर्ने भनेको, नेपालको गौरव भनेको प्रकृति र संस्कृति मात्रै हो।
एकदम
संस्कृतिभित्र साहित्य, कला, सङ्गीत यी सबै चिज पर्छन्।
संस्कृति पर्छ।
त्यसैले संस्कृतिलाई माया गरिदिनुहोस्। तपाईँले संस्कृतिलाई माया गरिदिनु भयो, राम्रा सिर्जनालाई माया गरिदिनु भयो भने राम्रो सिर्जनाले फेरि अर्को राम्रो सिर्जना जन्माउँछ र त्यसले गर्दा हामीले हामीलाई गौरव अनुभव गर्न सक्ने अवस्थामा देशलाई पुर्याउँछ। त्यो सबैको पहिलो र अन्तिम जिम्मेवारी भनेको दर्शक, पाठक र श्रोताको हो। म श्रोताहरूसँग राम्रा सिर्जनालाई माया गरिदिन आग्रह गर्छु र मलाई गरिरहनु भएको मायाले निरन्तरता पाओस् भन्ने कामना गर्छु।
हामी निकै खुसी छौँ, यहाँको अमूल्य समय हामीले प्राप्त गरेका छौँ। यहाँलाई धन्यवाद, नमस्कार।
हस्, धन्यवाद, नमस्कार।
हस्त दर्शकहरू, यति बेरसम्म साहित्य र सिर्जना कार्यक्रम हेरेर हामीलाई साथ दिनुभयो। हाम्रा कुरा, हाम्रा अतिथिका कुरा कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। यहाँहरूको प्रतिक्रियालाई हामी सधैँ मनन गर्नेछौँ। हाम्रो कोहलपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
साहित्य र सिर्जना, साहित्य र सिर्जना।